एउटा भ्रमले कति असर पार्छ भन्ने तथ्य जेनजीको आन्दोलनका क्रममा उजागर भएको छ। नेकपा एमालेका नेता एवं तत्कालीन उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल भन्दै ग्रीन सिटी अस्पतालका सञ्चालक लोकबहादुर टण्डन निर्घात कुटिए। अनिल कर्णको रिपोर्ट।
आवेगले विवेकलाई ढाक्छ अनि उत्तेजना, उत्साह र असन्तुष्टि चुलिएर हिंसामा परिणत हुन्छ। जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् भदौ 24 गते यस दिनमा हिंसा र अराजकताको एउटा यस्तो कथा लेखियो जसले मानवतालाई लज्जाबोध गराइरहेको छ। नारायण गोपाल चौक र वरपरका स्थिति अहिले सामान्य हुँदै गएको छ, तर जेनजी आन्दोलनको दोस्रो दिन यस्तो थिएन। करोडौँको क्षति हुने गरी डढिरहेको भाटभटेनी, दुई प्रहरीको हत्याले रक्तरञ्जित सडक र जलिरहेको प्रहरी एकाइको मातला तलामा उद्धारका लागि हार गुहार गरिरहेका प्रहरी यहाँका दृश्य थिए। अनि आन्दोलनकारीको कोलाहल र बन्दुक पड्केको आवाजसँगै आगोमा फँसेका प्रहरीलाई उद्धार गर्न उडिरहेका हेलिकप्टरका डरलाग्दो आवाज आन्दोलन हिंसात्मक हुँदै गएको साक्षी बनिरहेका थिए। त्यही नारायण गोपाल चौक नजिकै आन्दोलनकारीबाट निर्घात चुटिएका थिए ग्रीन सिटी अस्पतालका सञ्चालक लोकबहादुर टण्डन। उनी आन्दोलनमा घाइते भएका लक्ष्मण कडेललाई शल्य चिकित्साका लागि मनमोहन कार्डियो अस्पताल पुर्याएर चक्रपथको बाटो हुँदै वसुन्धरा स्थित आफ्नो अस्पताल फर्किरहेका थिए। आन्दोलनकारीले उनलाई नेकपा एमालेका नेता विष्णु पौडेल भन्दै एम्बुलेन्सबाट थुतेर लछार प्रछार गर्दै कुटे।
मैले गोविन्द बिडारी हाम्रो ड्राइभर थिए, उनलाई चाहिँ भनेपछि उनी चाहिँ र म चक्रपथतिरबाट गयौँ। त्यहाँ जाने बित्तिकै एकैचोटि एम्बुलेन्समाथि सबभन्दा पहिले प्रहार ढुङ्गा मुढाहरू हुन सुरु गर्यो। त्यहाँ सोधखोजको कुराहरू केही भएन। त्यसरी एम्बुलेन्स सबभन्दा पहिले त एम्बुलेन्स तोडफोड भयो, त्यस पछाडि ड्राइभरलाई पिट्न सुरु भयो, मलाई पिट्न सुरु भयो, अनि मलाई गाडीबाट झारियो, अनि गाडीमा एम्बुलेन्समा आगो लाउने सम्मका कुराहरू भइरहेका थिए। धन्न त्यहाँ ग्रीन सिटी हस्पिटलको चेयरम्यान लोकबहादुर टण्डन हो भन्दा पनि होइन, यो नेता नै हो, यो विष्णु पौडेलै हो भनेर त्यहाँ चाहिँ धेरै चाहिँ नराम्रो हिसाबबाट चाहिँ कुटपिट म माथि भयो। मलाई चाहिँ पिट्नेमा अब करिब 30-35 वर्षभन्दा माथिका भाइहरूले मलाई चाहिँ पिट्नु भएको छ। देखिने चोट त छैन, भित्री चोटहरू पञ्चहरू चाहिँ हानेर यो मुखहरू आँ गर्न पनि मिल्दैन र राम्ररी चपाउन पनि अहिले पनि मिलिरहेको छैन।
कुटपिटबाट टण्डनको टाउकामा भित्री चोट छ। उनी बिस्तारै तङ्ग्रिँदै गएका छन्, तर प्रदर्शनकारीको भ्रम र उग्रतालाई भने उनले कहिल्यै बिर्सने छैनन्। आन्दोलनका माग सम्बोधन भए पनि उनका बिजेका छातीका घाउ कहिले बिसेक हुँदैनन्। यो घटनामा मानवता नै घाइते भएको सन्देश प्रवाहित भएको छ। संवेदनहीनता र हिंसाले प्रश्रय लिँदै जाँदा नागरिककै जीवनमा प्रत्यक्ष असर पर्ने निश्चित छ। अब हामीले आत्ममन्थन गर्न जरुरी छ कि आन्दोलनको त्यो स्वरूप कस्तो होला जसले साँच्चीकै नागरिकहरूको अधिकारका लागि वकालत गर्नेछ।
हामीलाई भगवान्ले दिमाग दिएर पठाउनु भएको छ। राम्रो नराम्रो, कालो सेतो, रातो पहेँलो सबै छुट्याउन जब हामीलाई भगवान्ले दिमाग दिनुभएको छ भने त्यही अनुसारबाट चाहिँ काम गर्नु सम्पूर्ण चाहिँ अहिलेका चाहिँ नेपालमा बस्नुहुने र नेपाल बाहिर बस्नुहुने भाइ बहिनीहरूलाई यो देश यसरी चलाएर देश चल्दैन। यस्तो हुटियारा हिसाबबाट चाहिँ देश चलाइयो भने यो देश एकैचोटि सिङ्गो देश जल्छ। अब त ओल्लो घरले पल्लो घर जलाउने, पल्लो घरले तल्लो घर जलाउने, यस्तो स्थितिबाट बस्न सकिन्छ। त्यसलाई भनिन्छ गृहयुद्ध। यो गृहयुद्ध प्रवेश गराउने किसिमको प्रवृत्ति भयो कि भन्ने मलाई चाहिँ डर लाग्छ। यस्तो चाहिँ नगर्नुहोस्। बाँच्न सबैलाई पर्छ, बाँचुन्जेरी राम्ररी हाँसेर नाचेर बाँच्नुपर्छ भन्ने मेरो सिद्धान्त हो।
टण्डनमाथि भएको दुर्व्यवहार सामान्य अपमान वा तिरस्कार होइन। उहाँको रोदन र क्रन्दनभित्र लुकेको छ प्रतिष्ठा, मर्यादा र आत्मसम्मान, जसलाई फर्काउन समाजले धेरै समय पर्खनु पर्ने हुन्छ। क्यामेरा पर्सन शैलेन्द्रका साथ म अनिल, एबी न्युज खबर।